सीप, संस्कार र प्रविधि सहितको शिक्षाका लागि विद्यालय शिक्षामा रूपान्तरण विषयक 2 दिने कार्यक्रम सुरु भएको छ। तर आज पनि धेरै विद्यार्थी विद्यालय हाताभित्र नेपाली भाषा प्रयोग गरिएकोमा दण्डित भइरहेका छन्। योग्यता नपुगेका शिक्षक, खेल मैदान नै नभएको लगायतका समस्यामा पनि निजी विद्यालयहरू सञ्चालन भइरहेका छन्। मातृभाषाप्रति शिक्षक आफैले पनि गर्व गर्न र नेपाली भाषामै पढाउँदा पनि फरक नपर्ने विषयलाई नेपालीमा नै पढाउन शिक्षा मन्त्रीले आग्रह समेत गर्नुभएको छ। युरोप र अमेरिकाको सपना बाँड्ने शिक्षा भन्दा देशभित्र अवसर मिल्ने शिक्षा र जनशक्ति तयार गर्नुपर्नेमा सरकारले जोड दिएको छ।
निजी लगानीका विद्यालयमा पनि कहीँ गलत अभ्यास भएका छन् कि भन्ने मैले सुनेको छु। उदाहरणका लागि नेपालको कुनै विद्यालयको चार किल्लाभित्र नेपालीले आफ्नो मातृभाषा वा नेपाली भाषा बोलेमा उसलाई सजाय गरिन्छ, बकुल्ला बनाइन्छ अथवा दण्डित गरिन्छ। यस्तो व्यवहार हर हालतमा रोक्नुपर्छ।
शिक्षामा निजी लगानीले पुर्याएको योगदानको प्रशंसा गर्दै उपप्रधानमन्त्री एवं रक्षा मन्त्रीले आफूलाई डायनोसर्स नभन्न आग्रह गर्नुभएको छ। केही समय आफ्नो आधिपत्य रहे पनि समयले अस्तित्व नै खराब भए जस्तै सुशासनको पाठ विद्यालयबाटै सुरु हुने हुँदा सिपसँगै बालबालिकालाई संस्कार प्रदान गर्न आग्रह गर्नुभएको हो।
कुनै समय संसारभर राजाई गर्ने डाइनोसर नै यसको सबैभन्दा बलियो प्रमाण हो। त्यत्रा डरलाग्दा भीमकाय जनावरहरू हराए, मासिए। यो समय अनुसार आफूलाई अपडेट गर्न नसक्नुको उपज हो। मैले यो दृष्टान्त किन दिएँ होला तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँहरू जुन संस्थाहरूमा, जुन अभियानमा सम्बन्धित हुनुहुन्छ, मैले त्यसलाई मनमा राखेर दृष्टान्त यो दिएको हो।
संस्कार र नैतिकताको पाठ विद्यालयबाटै सिक्ने हुँदा बालबालिकालाई प्रविधि मैत्री सिकाइसँगै मातृभाषाप्रति गर्व गर्न सिकाइनुपर्छ भन्ने विषयमा छलफल गर्न सरकार पक्षको आग्रह छ। क्यामेरामा सञ्जय घिमिरेका साथ नम्रता वानिया, काठमाडौँ।